Channel.com.
दुनियाँकै शौखिन सुल्तान जो सुनको जहाजमा उड्छन्, सुनकै दरबारमा बस्छन्। यो दुनियाँमा शौखिन मानिसहरूको कमी छैन, तर सोख पुरा गर्न सबैले कहाँ पाउँछ र? जोसँग टन्न गाँठ छ उसले मात्र आफ्नो सोख पुरा गर्न सक्दछ। ब्रुनाईका सुल्तान हसनल बाल्किया पनि दुनियाँका शौखिन तथा विलासी मानिसमा गनिन्छन्। ब्रुनाईका सुल्तान हसनल देशका ठूला व्यवसायी पनि हुन्। त्यसैले उनीसँग धन सम्पत्तिको कमी हुने कुरा भएन। उनलाई आफ्नो धन सम्पत्ति देखाउने ठूलो सोख छ। उनी सुनको जहाजमा घुम्दछन्। उनको नुरल प्यालेस नामक राजमहल पनि सुनजडित छ। यो दरबार 26 लाख वर्गफिटमा बनेको छ। उक्त दरबार बनाउन 38 अर्ब रुपैयाँभन्दा बढी खर्च भएको बताइन्छ। सन् 1984मा बनेको उक्त महलमा 1788वटा कोठा छन्। त्यसमा 257वटा त बाथरुम नै छन्। दरबारमा रहेको गुम्बज 22 क्यारेट सुनबाट बनाइएको छ। साथै दरबार परिसरमा 110वटा कार पार्किङ गर्न मिल्ने ठाउँ छ। साथै घोडचडीमा प्रयोग हुने 200 घोडा राख्न मिल्ने एयर कन्डिसन युक्त तबेला छ। दरबार परिसरमा 5वटा स्विमिङ पुल रहेका समेत छन्। दुनियाँकै शौखिन सुल्तान जो सुनको जहाजमा उड्छन्, सुनकै दरबारमा बस्छन्। यो दुनियाँमा शौखिन मानिसहरूको कमी छैन, तर सोख पुरा गर्न सबैले कहाँ पाउँछ र? जोसँग टन्न गाँठ छ उसले मात्र आफ्नो सोख पुरा गर्न सक्दछ। ब्रुनाईका सुल्तान हसनल बाल्किया पनि दुनियाँका शौखिन तथा विलासी मानिसमा गनिन्छन्। ब्रुनाईका सुल्तान हसनल देशका ठूला व्यवसायी पनि हुन्। त्यसैले उनीसँग धन सम्पत्तिको कमी हुने कुरा भएन। उनलाई आफ्नो धन सम्पत्ति देखाउने ठूलो सोख छ। उनी सुनको जहाजमा घुम्दछन्। उनको नुरल प्यालेस नामक राजमहल पनि सुनजडित छ। यो दरबार 26 लाख वर्गफिटमा बनेको छ। उक्त दरबार बनाउन 38 अर्ब रुपैयाँभन्दा बढी खर्च भएको बताइन्छ। सन् 1984मा बनेको उक्त महलमा 1788वटा कोठा छन्। त्यसमा 257वटा त बाथरुम नै छन्। दरबारमा रहेको गुम्बज 22 क्यारेट सुनबाट बनाइएको छ। साथै दरबार परिसरमा 110वटा कार पार्किङ गर्न मिल्ने ठाउँ छ। साथै घोडचडीमा प्रयोग हुने 200 घोडा राख्न मिल्ने एयर कन्डिसन युक्त तबेला छ। दरबार परिसरमा 5वटा स्विमिङ पुल रहेका समेत छन्।
TheYachannel.com.